बुढो कहाँ गइसक्नुभयो?
बुढो अमेरिका जानुभएको छ।
ला अमेरिका।
हजुर।
रुकुमेलीहरू त सबै अमेरिका जान्छन् रे नि। कति भयो अमेरिका जानुभएको बुढा?
मेरो बाटो एक वर्षको पुग्नु भयो।
हजुर, एक वर्ष बाटोमा एक वर्ष लाग्यो।
बाटोमा एक वर्ष बाटोमा हिँड्दै जानुभयो।
हिँड्दै जानुभयो कि क्या हो? अमेरिकै हो?
नै, न्युजिल्यान्ड।
न्युजिल्यान्ड। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
नाम भनिदिनुहोस् न।
मेरो कल्पना शाह।
नमस्ते, बहिनी नै पर्नुहुन्छ होला।
नमस्ते, मेरो हजुर बहिनी हो। मेरो नाम चाहिँ सरिता सुनार। मेरो घर चाहिँ रुकुम पूर्वी भूमि गाउँपालिका 8 रुकुम।
लुकुम गाउँपालिका, रुकुम गाउँपालिका
हजुर, रुकुम बसाइ चाहिँ यहीँ तल बडारामा बस्ने गर्छ।
हो।
हजुर,
भनेपछि तपाईँहरू रुकुमेली।
हजुर।
के गर्नुहुन्छ यहाँ?
केही गरेको छैनौँ। पहिला पहिला त पसल गर्थ्यौँ, अहिले त बुढो गइसकेपछि केही गरेको छैनौँ।
बुढो कहाँ गइसक्नुभयो?
बुढो अमेरिका जानुभएको छ।
ला अमेरिका।
हजुर।
रुकुमेलीहरू त सबै अमेरिका जान्छन् रे नि।
होइन, कसै कसै जानिन्छन्, कसै जान्नन्, सबै होइन।
गाउँ नै खाली भइसक्यो रुकुम भन्छन्।
होइन।
तपाईँको बुढा
मेरो बुढा यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ?
हजुर, जाने प्रोसेसमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
जाने प्रोसेसमा। कुन ठाउँ? अमेरिकै हो?
नै, न्युजिल्यान्ड।
न्युजिल्यान्ड, युरोपै होइन त?
हजुर,
भनेपछि गाउँमा बस्न कोही पनि मन गर्दैनन् होइन?
छन् गाउँमा अझै पनि छन्।
छन् बस्ने, अब यता बस्ने पनि छैनन् त। उहरूलाई जस्तै काम गर्ने यहाँ रोजगारहरू छैन, त्यही कारणले पनि आफ्नो फ्यामिलीदेखि टाढा जाने बाध्य हुन्छन्।
बिचरा है, कस्तो कति मन दुख्छ होला बुढा विदेश
हजुर। अनि आफू यता दुख्छ नि सबैका श्रीमान श्रीमतीहरू फ्यामिलीहरू यस्तै घुम्दाखेरि यतै रोजगार पाएको भए यस्तै हुन्थ्यो, भए हामी पनि यस्तै घुम्थ्यौँ होला, एक दिन काम गरे पनि एक दिन घुम्थ्यौँ होला भन्ने लाग्छ नि।
है। बुढासँग होइन, आनन्दले मजाले भिडियो खिच्दै फोटो खिच्दै।
हजुर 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 हजुर।
कति भयो अमेरिका जानुभएको बुढा?
मेरो बाटो एक वर्षको पुग्नु भयो।
हजुर, एक वर्ष बाटोमा एक वर्ष लाग्यो।
बाटोमा एक वर्ष बाटोमा हिँड्दै जानुभयो, हिँड्दै जानुभएको बाटोमा एक वर्ष लाग्यो।
हिँड्दै जानुभयो कि क्या हो? कठै।
अहिले उहाँ पुगेको 8 महिना भयो।
अहिले त ट्रम्प राष्ट्रपति बनेपछि अवैध रूपले भित्रिएका नेपालीहरू अथवा वैदेशिक नागरिकहरूलाई फर्काउने अभियान पनि चलिरहेका छन्।
हजुर।
कतै मेरो बुढा पनि कति धेरै खर्च गरेर जानुभयो, फर्किनु पर्छ कि भन्ने चिन्ता पनि लाग्छ होला है।
हो। धेरै म त्यही चिन्ताले नै म आज धेरै टेन्सन अनि टेन्सनहरू त्यस्तो के अलि हरेक कुराका बिरामीहरू जस्तो पनि थिएँ। त्यसपछि बहिनीहरूले नै त कति घरमा बसेर चिन्ता गर्छस् अनि घरमा मात्रै बस्छस्, हिँड जाम अनि टिकटक बनाम, यता त्यतातिर जाम घुम्न, अलि जङ्गलमा जाम भनेर बहिनीहरूले बुहारीहरूले लिएर आएको हो।
के भन्नुहुन्छ श्रीमान विदेशमा अब युएसमा हुनुहुन्छ, ग्रिन कार्ड पक्कै पनि बनाएको छैन होला।
हजुर। नै भनेछ।
अब तपाईँ यतिखेर अब चिन्तामा हुनुहुन्छ, राष्ट्रपति नयाँ राष्ट्रपति भइसकेपछि त्यहाँ कानुन पनि परिष्कृत भयो, परिमार्जित भएर आएको छ, धेरै चिन्ता लाग्छ होला नि।
हजुर हजुर। अनि
कति खर्च लाग्यो विदेश जाँदै गर्दाखेरि बुढा?
मेरो त 85 लागेछ।
85 लाख।
हजुर
तपाईँको बुढा कति खर्च गरेर जाँदै हुनुहुन्छ नि न्युजिल्यान्ड?
मेरो डिपोजिट चाहिँ अब 13 हो।
अनुमान छ?
अब यताउति कागजपत्र यताउति गराउँदासम्मलाई लाग्यो 15-16 जति त।
एकचोटि जानुभयो, नभएर फर्किनु भयो दिल्लीबाट।
दिल्ली फ्लाइट हुने भनेर चाहिँ गएको, त्यसपछि फेरि फर्केर आउनुभयो।
के लाग्छ कहिलेकाहीँ अब यो पैसा त्यत्तिकै दलालले खाइदेला, डुब्ला भन्ने डर लाग्छ लाग्दैन?
मलाई चाहिँ यस्तो लाग्छ, अब जाने भएन भने पनि केही छैन, त्यो वापिस पैसा वापिस गरेर चाहिँ यतै केही बिजनेस केही गरेर चाहिँ बसौँला। अब
जस तपाईँको मन चाहिँ श्रीमानलाई विदेश पठाउनु छैन।
अब पहिला पनि मेरो 27 वर्ष भयो।
कति वर्ष भयो तपाईँको उमेर? 27 वर्षको यो उमेर, अब भर्खरै श्रीमानसँग रमाउला जमाउला सँगै घुमाउला भन्ने यो उमेरमा श्रीमानलाई विदेश पठाउँदै गर्दा त तनाव हुन्छ होला नि, पिर हुन्छ होला।
हजुर, अब नपठाउनु पनि पर्यो, अब बच्चा बच्चीको लागि। अब पछि अब स्कुल अब क्लासहरू बढी जाला, पछि बच्चा बच्चीको भविष्यको लागि पनि अब केही न केही गर्नु पर्यो, त्यसको लागि नै हो। अब
अब चिन्ता गर्नुहुन्छ घरमा एक्लै बसेर तपाईँ, श्रीमानको ग्रिन कार्ड बनाएको छैन अमेरिकामा, अझै अहिले पनि सायद गैर कानुन रूपमै भित्र लुकेर काम गर्नुहुन्छ होला, धेरै चिन्ता गर्नुहुन्छ तपाईँले।
हजुर हजुर।
यतिखेर के भन्नुहुन्छ तपाईँको श्रीमानलाई सम्झिँदै केही कुराहरू छ भने भन्नुहोस् न।
मेरो श्रीमानलाई चाहिँ के सम्झिने र अब कस्तो होला कस्तो होला भनेर उता चाहिँ म केही कुराहरू गर्दिनँ। यता जस्तो सुकै तनावग्रस्त जे जस्तो भए पनि उता म सन्चै छु भनेर भन्छु बुढोलाई। त्यही पनि हिजो त धेरै म अनुमान आउँदाखेरि फोन गर्नुभएको थियो, किन अनुमा आइनस् भनेर भन्नुभएको थियो। म यस्तो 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 अलि बिरामी जस्तो थिएँ, अनि पहिला पनि म बिरामी हुन्थेँ, त्यही कारणले अलि पानी कम भएको हुनाले बिरामी रहेछु छु, त्यसपछि त्यहीले नै म सम्पर्कमा नआएको भनेर भने। त्यसपछि पानी सानी खा अनि यताउति गर, टेन्सन नगर, म छु भनेर भन्नुहुन्थ्यो। मेरो श्रीमानलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब त्यही ठाउँमा एउटा असल राम्रोसँग कामकाज गर्न सक्नुभएको होस् उहाँलाई। अब जति हामीसँग टाढा भए पनि उहाँ एकदम असल साथीहरू जुट्न सकेको होस् भन्न चाहन्छु। अरू त
है। बच्चा बच्ची कति छन् नि?
मेरो दुईवटा छन्।
छोराछोरी कति कति वर्ष हुनुभयो?
हजुर, मेरो नानी अब यो बडोमा 15 पुग्छ, बाबु 7 वर्ष हुन्छ।
है, भर्खरको रहेछ बाबु त।
हजुर हजुर, भर्खरकै छ।
कति गाह्रो भयो होला।
गाह्रो त कति गाह्रो भयो
श्रीमानलाई सम्झिँदै एक टुक्का गीत जाओस् न प्लिज। तपाईँले त गीत पनि गाउनुहुन्छ अरे। रुकुमका डाँडा पाखातिर हिँड्दै गर्दा, भेडा बाख्रा चढ्दै गर्दा, गाईको ग्वालो जाँदै गर्दाखेरि गीत पनि गाउनुभयो होला होइन?
गाउन त, त्यस्तो हल्का फुल्का त्यस्तो त खासै आउँदैन गीत गाउन त,
तर पनि अलिअलि गाइदिनुहोस् न है। तपाईँले पनि साथ दिनुहोस्, मादल बोकेर बस्नु भएको छ, मादल बजाउन आउँछ तपाईँलाई त जस्तो लाग्छ, अलिअलि है।
त्यस्तो खासै बजाउनु त आउँदैन मलाई पनि, अलिअलि हल्का फुल्का
ल ल तपाईँले गाउनुहोस्, उहाँले बजाइदिनुहुन्छ।
टुक्का अलि आउँदैन।
हुन्छ, ठिक छ। तपाईँको मनमा आएको सधैँ एक्लै हुँदाखेरि गुनगुनाउने टुक्का गाउनु नि त होइन?
क्रिस्चियन गीत गान भजन कलबारी।
ल।
हे कलबारीमै कुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई किसको माया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई किसको माया छ। यो हामीले फेरि यो एउटा क्रिस्चियन भएको कारणले गर्दा भन्दा, हजुर क्रिस्चियन भएको कारणले गर्दा भन्दा हामी क्रिस्चियनकै गीत गाएको हो।
ए तपाईँ क्रिस्चियनहरू हो? ए ए ए ए त्यही त, त्यति गन्ध गन्ध आएर।
हामी क्रिस्चियन हो।
अनि तपाईँले मादल बजाउन कहाँबाट सिक्नुभयो नि?
म चर्चदेखि नै सिकेँ।
हो, चर्चमा जानुहुन्छ
हजुर,
हजुर, चर्चमा जान्थेँ। पास्टर अङ्कलले चाहिँ बहिनी मादल बजाउनु सिक्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यसपछि मैले चाहिँ मोबाइलमा सर्च गरेर भर्खर सिक्दैछु।
है?
हजुर,
चर्चमा कहाँ उतै रुकुमबाटै जान थाल्नु भएको हो कि यतै घोराइतिरबाट जान थाल्नुभयो?
रुकुमदेखि नै हो, रुकुमदेखि नै हो। त्यसपछि चाहिँ अहिले बच्चा बच्चीको लागि चाहिँ पढाउनको लागि यहाँ झऱ्यो, त्यही भएर म यतै मण्डलीमा चाहिँ एउटा सेवाकाई गर्छु।
ए अनि चिटिक्क भएर आउनु भएको छ।
जाम
सधैँ यसरी हिँड्ने हो तपाईँहरू?
नै प्रायः जस्तो हिँड्छु म, किनकि म चाहिँ सेवाकाईमा जाने गर्छु बढी जस्तो, सेवा सङ्गतिमा चाहिँ हिँड्ने गर्छु। त्यही कारणले पनि मैले चाहिँ यस्तै भएर नै जाने गर्छु।
है, तपाईँ पनि जानुहुन्छ?
हजुर,
कति वर्ष भयो?
मैले प्रभुलाई पाएको अहिले यहाँ गोराई झरेको यी वैशाखको 26 गते 8 वर्ष हुन्छन्। मैले प्रभु येशू ख्रीष्टलाई पाएको चाहिँ यी वैशाखको 29 गते 7 वर्ष हुन्छ।
है।
हजुर।
अब श्रीमानलाई केही सन्देश छ कि? अमेरिकाको देशमा हुनुहुन्छ अहिले त, अब अवैध रूपमा गएका विदेशीहरूलाई कडाइका रूपमा कानुन बनाएको छ होइन? चिन्ता उहाँलाई पनि लाग्छ होला, तपाईँलाई पनि लाग्छ भनिसक्नुभयो।
हो।
केही कुराहरू सन्देश छन् कि?
अब मेरो श्रीमानको लागि चाहिँ के सन्देश छ भनेपछि त्यति म यस्तो खासै बोल्न त्यति जान्दैनौँ, हामी पाहाडको मान्छे हुनाले त्यति शैलीहरू अनि त्यति बोल्न त्यति गर्न त जान्दैनौँ। त्यही पनि मेरो श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँ मेरो श्रीमान जुन ठाउँमा भए पनि सुरक्षा रहेको होस्, उहाँलाई म धेरै धेरै सम्झिन्छु। हरेक पलमा जतिखेरमा पनि म खाएर सुत्दा पनि मेरो श्रीमानलाई सम्झिन्छु। खाउँदाखेरि पनि सुत्दाखेरि पनि, म सुत्दाखेरि उता ड्युटीमा हुनुहुन्छ, म यस्तो आछु आफू सुत्नु भएको छ। अनि त्यसपछि त्यही नै हो, के के भन्छन्।
योभन्दा पहिला पनि विदेश जानुभएको थियो तपाईँको श्रीमान? कुन ठाउँ जानुभएको थियो
हजुर हजुर, हाम्रो कटार बस्नुभयो 9 वर्ष।
है?
हजुर, कटार।
साउदी कतार गए पनि त राम्रै हुन्थ्यो नि त, जीविकोपार्जन राम्रै हुन्थ्यो, धन जमाउन सकिन्थ्यो। त्यत्रो करोडौँ करोड रुपियाँ लगानी गरेर अमेरिका किन जानुभएको थियो नि?
यति जीविका चलिरहेको थियो हाम्रो पहिला पनि। पहिला पनि अब बस्ने त मलाई बिहा गरेको लगभग 3-4 वर्ष 3-4 महिनापछि छोडेर विदेश जानुभएको थियो। त्यही भएर राम्रै कमाउनु भएको थियो, आफ्नो घरको गुजारा चलिरहेको थियो। मेरो बच्चा बच्ची नभएको कारणले पनि फिनिस घरमा आउनु पर्यो। त्यसपछि अब बसेपछि यहाँ
9 वर्ष तपाईँले विवाह गरेर कतार जानुभयो, त्यसपछि 9 वर्ष बस्नुभयो, बच्चा बच्ची भएनन्।
हजुर 9 वर्ष बस्नुभयो। हजुर हजुर।
अनि तपाईँले बच्चा बच्ची चाहिन्छ मलाई भनेर भन्नुभयो होला होइन?
मैले भन्थेँ, आफूले चाहिँ त्यति गर्नुहुन्न थियो, त्यति गर्नु छुट्टीमा आउने जाने गर्नुहुन्थ्यो। मैले चाहिँ भन्थेँ आफूले चाहिँ ठिकै छ, भए पनि हुन्छ नभए पनि, तर म राम्रो छौँ नि भन्नुहुन्थ्यो। त्यो राम्रो छौँ नि।
तर बच्चा बच्ची नहुँदासम्म त लाइसेन्स लिएन, पक्का भएन भनेर छोरा मान्छे भोलि बिहान मन बदल्यो भने अर्को श्रीमती हाल्यो भने त बर्बाद हुन्छ भन्ने डर लागेको थियो होला तपाईँलाई।
त्यस्तो त थिएन, त्यस्तो त थिएन। त्यो पनि सन्तान नभएपछि अलिक गाउँको मान्छेले पनि नराम्रो दृष्टिकोणले हेर्दाखेरि सन्तान
गाउँको मान्छेले कि छोरा मान्छे, अरू छोरा मान्छे के हो?
गाउँको मान्छेहरूले, छरछिमेकीहरूले, गाउँको मान्छेले चाहिँ मलाई यस्तो भन्थ्यो, मैले भोगेको अनुसार मेरो 9 वर्षसम्म बच्चा बच्ची थिएन त्यतिखेरमा यति धेरै धन सम्पत्ति कमाएछ, यति अहिले घरमा सासू ससुरासँग यति राम्री भएर बसेछ, यो जति गरे पनि के हुन्छ र, अनि अर्को उसकोबाट बच्चा बच्ची छैनन्, उसको श्रीमानले अर्को बुढी ल्याउँछ अनि यसले दुःख गरेको मात्रै हो भनेर भन्थे।
के भन्छन्?
कसैले एउटा यसको बच्चा बच्ची छैनन् अनि यो केही छैनन्, एउटा लुठानी भन्छन् कि बच्चा बच्ची नहुनेलाई, त्यस्तो भन्थे।
है।
त्यसपछि म धेरै दुःख कष्टहरू अनि पाएर नै त्यहीबाट नै हो कि अब यस्तै गर्दा गर्दै अब फेरि क्रिस्चियनकोमा जोडिन सुरु भयो। बच्चा बच्ची थिएनन् मेरो, नहुँदाखेरि झाँक्री धामी त मैले धेरै गरेँ, मेरो गरेँ, गरिसकेपछि पनि भएनन्, बच्चा बच्ची भएनन्। पछि 8-9 वर्षपछि बल्ल बल्ल झाँक्री धामी गर्दा गर्दा डक्टर हुने मन गर्दा डक्टरले केही छैन केही छैन, बच्चा बच्ची हुन्छन् भन्ने, घरमा चाहिँ नहुने, त्यस्तो नहुने बेला पछि झाँक्री धामी गरेर मेरो नानी भयो। नानी भएको फेरि नानी भएको 8 वर्षपछि फेरि भएनन्, फेरि भएनन्।
ए
पछि बिरामी सुरु भयो।
ए
नानी ऊ भएपछि, नानी जन्मेको 8 वर्षपछि फेरि एक्कासी आफूलाई बिरामी सुरु हुँदै गएपछि हामीले रुकुम छोडेर यहाँ गोराइ झऱ्यो। मेरो बुढोले चाहिँ
ए अनि बुढासँग विवाह चाहिँ मागी कि भागी?
बाघी विवाह, म त सोल्टीसँग विवाह गरेँ।
आइयो,
म त सोल्टीसँग विवाह गरेँ।
अलि टाढा गयो भने त हुन्थ्यो त।
अब बाउजूको माइत जाने, उहीँ जाने, अब के हो के हो लुलाई फकाइ गर्नुभयो, म त आइगेछु।
बाबुजीले फकाउनु भयो कि बुढाले फकाउनु भयो?
बाउजूसँग माइत जानुहुन्थ्यो, बाउजूले त फकाउनुहुन्न थियो, बाउजूले त
के भन्न फकाउनु भयो पहिला? सोल्टिना होइन, कसरी भन्नुभयो भनिदिनुहोस् त।
हाम्रो सोल्टिना भन्दा नि साली भन्छन्, साली यस्तो उस्तो त्यस्तै जोडिन जाने खन्दिन जाने हाम्रो पाहाडतिरको त्यस्तो हुन्छ नि पाहाडमा माइतमा।
भनेपछि पहाडतिर केटी फकाउनु पर्यो भने जोत दिनुपर्छ हो।
त्यस्तो त्यस्तो नि हुन्छ हाम्रो त फेरि अब त्यस्तो त्यस्तो हुन्छ हाम्रो त फेरि आफै बाउजूसँगै माइत जाने, त्यसपछि माइला तपाईँ यहीँ काम गरिदिनुहोस् म घर गइजान्छु भन्ने, जोड दिने कहिले
बाबुजूको मन रहेछ नि बहिनीलाई होइन?
बनाउने।
खै त खै त।
कुरो त्यसो रहेछ।
त्यसपछि हजुर त्यस्तै त्यस्तैबाट म सोल्टीको पछि बिहा गरेँ।
ए सोल्टीको पछि जानुभयो।
हजुर
सोल्टी ठिक लाग्यो नि त, के देखेर मन पर्यो तपाईँलाई सोल्टी?
त्यस्तो खास चाहिँ मलाई चेत पनि थिएन, सानैमा गरेँ मैले बिहा, मैले 14 वर्षमा
कति वर्षमा? कठै तपाईँले कति वर्षमा गर्नुभयो नि?
मैले 17 वर्षमा गरेँ।
17 वर्षमा।
हजुर,
के गर्नुभयो 17 वर्षमा?
म 17 वर्षको बिहा गरेँ। त्यसपछि 18 19 20 वर्ष हुने बेला चाहिँ मेरो बाबु जन्मियो।
20 वर्षमा जन्माइहाल्नुभयो। त्यसपछि
त्यसपछि त अब के गर्ने,
भागी कि मागी नि तपाईँको?
मलाई त तानेर लग्यो।
तानेर
रुवाउँदै
हजुर, मलाई तानेर लग्यो। बल खेल्न जान्थेँ।
बोल खेल्नुहुन्थ्यो?
हजुर, म भलिबल खेल्थेँ। भलिबल खेल्न जाँदाखेरि मेरो घर चाहिँ माइत घर पनि उतै नै पर्छ, महतदेखि नजिक पर्छ, कुचिबाङ। के अरे मैले बिहा गरेको घर पनि कुचिबाङ पाछाबाङ पर्छ। तर बसाइसराई गरेर मम्मी बुवा चाहिँ यता माउला आउनु भएको थियो कि चुनबाङतिर आउनु भएको थियो। त्यसपछि म चुनबाङदेखि बल खेल्न गएको थिएँ। बल खेल्न गएदेखि मलाई तानेर लग्यो।
है, तानेर लगेर गएर पनि बस्दो रहेछ माया त होइन?
हजुर,
इज्जत सोच्थेँ।
अब के गर्ने, इज्जत, बाउ आमाको इज्जत, दाजुभाइको इज्जत, मामा माइजूको इज्जत सम्झनाले नै बस्छ।
अब त्यसरी जबरजस्ती विवाह गरियो। जबरजस्ती विवाह गर्ने चलन हुँदै गर्दाखेरि अब कहिलेकाहीँ मन पर्दैन, कहिलेकाहीँ हुन्छ नि त, त्यही कारणले गर्दाखेरि तपाईँ अब श्रीमानसँग भनौँ न त्यो स्वीकारोक्ति चाहिँ
मैले चाहिँ के सोचेँ भने म श्रीमानसँग भन्दा म मेरो सासू मेरो जेठानीहरूसँग चाहिँ म बस्छु भन्ने हिसाबले चाहिँ म बसेँ।
ए बस्न दिनु भएन
हजुर हजुर, म बस्छु मेरो सासूसँग। म बाबुआमाको इज्जतको लागि पनि, दाजुभाइको इज्जतको लागि पनि म जसरी पनि मेरो सासूसँग मेरो जेठानीहरूसँग म बस्छु भनेर चाहिँ बसेँ।
है, त्यस्तो भयो त?
हजुर। त्यसपछि अब एक पछि पछि त अब ऊ नजिक नजिक हुँदै जाँदाखेरि अब ऊ गर्ने भयो।
नजिक नजिक चाहिँ कति समयपछि फकाउन थाल्नु भयो होला है नि श्रीमानले?
त्यसपछि चाहिँ न म बोल्दिनँ थिएँ त्यहाँ, म बोल्दिनँ थिएँ।
सुरु सुरुमा लाज लाग्छ है श्रीमानले देख्दाखेरि।
नै म त्यस्तो म बिहा गर्ने यताउति मैले त्यस्तो पनि मतलब पनि थिइनँ। मैले भलिबल खेल्ने, एउटा म डान्स गर्ने त्यस्तै उ गर्थेँ।
डान्स पनि गर्नुहुन्छ तपाईँ?
हजुर, त्यही गर्थेँ। त्यही कारणले पनि म बल खेल्न गएको बेला अब मलाई तान्ने लाग्नुभयो। मेरो पनि फेरि उता पनि आफन्ती नै पर्थे, फुपूको छोरा, मेरो साइला ससुराले चाहिँ फुपू लग्नु भएको थियो।
ए
म कान्छाको पछि, कान्छाको छोराको पछि चाहिँ म गएको छु।
यतिखेर तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
मेरो श्रीमानले पनि एकदम राम्रो मान्नुहुन्छ, मलाई गीत गाउनुहुन्छ, त्यहाँ डोरी धेरै गाउनुहुन्छ मेरो श्रीमानले।
हो र?
हजुर, त्यहाँ बजाउन चाहिँ जान्नुहुन्न, डोरी चाहिँ गाउनुहुन्छ।
तपाईँले बजाउने उहाँले गाउने हो क्या हो?
हजुर, उहाँले चाहिँ गाउनुहुन्छ एकदम।
बाँसुरी पनि बजाउनुहुन्छ तपाईँले?
बाँसुरी पनि बजाउनुहुन्छ त्यहाँले।
बजाउनु।
म चाहिँ मादल बजाउने गर्छु, गीत चाहिँ धेरै राम्रो गाउनुहुन्छ त्यहाँले।
है।
हजुर,
तपाईँको श्रीमानले यतिखेर अमेरिका देखे तपाईँको कुराकानी हेर्दै मुसु मुसु हाँस्दै हुनुहुन्छ, कहिलेकाहीँ दुःखको कुरा गर्दाखेरि रुँदै पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ?
मेरो श्रीमानलाई त के भन्नुपर्छ,
श्रीमान भन्नुपर्छ। तपाईँको श्रीमानलाई तपाईँले श्रीमान नै भन्नुपर्छ।
के भन्नुपर्छ श्रीमान? मेरो श्रीमानलाई के भन्नुपर्छ, के भन्नुपर्छ?
हजुर। रुन थाल्नुभयो त तपाईँ त, आँखाबाट आँसु देखियो त, किन? चिन्ता लाग्यो, पिर लाग्यो?
पिर त धेरै छ।
छ है, नरुनुहोस्, तर नरुनुहोस् है। रोयो भने अब हेर्नु न सबैको मन हो, मन त दुखिहाल्छ नि होइन। श्रीमान विदेशको ठाउँमा हुनुहुन्छ, अब यहाँ हरेक खालका मानसिक समूह होलान्, अब प्रेसर होलान्, चिन्ता छ, पीडा छ, सँगै बसेको सँगै रहेको जस्तो कहाँ हुन्छ र होइन? गाह्रो छ नि। बच्चा बच्चीले कहिलेकाहीँ बाबाको अभाव, अनि अब बच्चा बच्चीलाई बाबाको जिम्मेवारी पनि पुरा गर्दै हुनुहुन्छ तपाईँले होइन?
हुँदैन। हजुर,
आमाको माया पनि दिँदै राख्नु भएको छ, के गर्नु?
यस्तै हो।
सँगै बस्न पाएको भए त खुसी हुन्थ्यो होइन?
हजुर,
के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न एक दुई शब्द श्रीमानको लागि।
मेरो श्रीमानलाई चाहिँ त्यही जुन ठाउँमा भए पनि त्यही ठाउँमा खुसी रहनुहोला, खुसी रहनुहोला।
चाँडै फर्केर आउनुहोस् भन्नुहुन्न, माया लागेको छ।
अनि अब छिटै छिटै ग्रिन कार्डहरू त्यहाँको वातावरणहरू मिल्न सकोस् र हामी परिवारसँगै बस्न सकौँ।
वाह, अमेरिका जानेपछि
गए पनि उता गए पनि आफू यति आए पनि ऋण दानबाट सबै कुराबाट हामी मुक्त भएपछि हामी सँगै बस्न पाऊँ, हाम्रो फ्यामिली भन्न चाहन्छु।
तपाईँ पनि बच्चा बच्ची लिएर तपाईँको श्रीमानसँग अमेरिका जान मन लागेको छ होला नि?
अनि लाग्छ नि, लाग्न त किन नलाग्ला, फोटोहरू हेर्छु, टिकटकहरू हेर्दा बेला हामी कहिले त्यस्तै सँगै गएर बसौँला। पहिलादेखि भने बिहा गर्दै सँगै सर्चे भने हामी सँगै बस्न पाएनौँ, अहिले पनि यति टाढा जानुभयो भनेर पिर लाग्छ नि कति।
चिन्ता लाग्छ है।
हजुर।
तपाईँको श्रीमान कुन ठाउँमा जाँदै हुनुहुन्छ अरे?
न्युजिल्यान्ड।
न्युजिल्यान्ड। न्युजिल्यान्ड तपाईँको श्रीमान जानुभयो भने तपाईँ पनि जाने होला नि पछि, कि उहाँको पिआर पाएपछि त होइन?
म त जान्न, म परमेश्वरको सेवा गर्ने यति बस्ने म त।
हो र?
हजुर, म जान्न, किनकि म परमेश्वरसँग मलाई धन पैसाभन्दा प्यारो म परमेश्वरसँग नजिक आउनको लागि एकदमै इच्छा लाग्छ।
किन नि?
तर पनि अब मेरो श्रीमानले
भोलि बिहान श्रीमानले, तपाईँ त श्रीमानको अधीनमा हुनुहुन्छ, हुँदैन कि जानु पर्यो, नत्र म अर्कै लिएर जान्छु भन्नुभयो भने के गर्ने नि?
हो नै त्यस्तो भन्नुहुन्न।
हो?
मलाई चाहिँ परमेश्वरको सेवा गर्छस् भने गर, परमेश्वरसँग नजिक हुन्छ भने जा, त्यस्तो कुनै कुरामा पनि रोक्नुहुन्न। तर यस्तो म बाहिर त्यस्तो जथाभावी जाने यताउति चाहिँ गर्दैन, तर परमेश्वरसँग नजिक त म सेवा सङ्गतिमा हिँड्छु। त्यसले नि मेरो श्रीमान उहाँ गएर पनि उहाँले अब उहाँ आउने जाने गर्नुहुन्छ, तर म चाहिँ परमेश्वरको महिमा गर्नेछु।
है।
हजुर।
तपाईँहरू यो भाइरल रोडमा सधैँभरि यसरी सजिएर आएर मादल लिएर गीत गाउने नाच्ने गर्नुहुन्छ कि के गर्नुहुन्छ?
नै
नै हामी यता
आज मात्रै हो?
आज मात्रै,
आन्छौँ, यता त आइरहन्छौँ। हाम्रो यहीँ यो क्रिस्चियनको चिहानघाट पनि यतै छ, त्यसले यहाँ मलामी जाँदाखेरि आन्छौँ, सरसफाइ गर्दाखेरि आन्छौँ।
भनेपछि मलामी गरेर आउनुभयो र? अहिले चाहिँ अहिले
अहिले चाहिँ हामी घुम्नका लागि एकदम रमाइलोको लागि चाहिँ आयौँ,
अहिले त त्यति
ए
जाऊँ एकचोटि घुमेर आऊँ भनेर।
कति सबै दिदीबहिनीहरू घुम्छन्, हामी कहीँ जान्दैनौँ सोचेरै बसिरहन्छौँ, घरमै जाऊँ भनेर यिनीहरूले भने।
ठ्याक्कै तपाईँहरू नि आउनु, हामीले पनि भेटाउनु, सधैँभरि आएको जस्तो भयो क्या, बाख्रो हराएको बाघ करा जस्तै भइदियो होइन?
जस्तो। हजुर हजुर,
अब तपाईँहरूलाई यसरी देखेपछि मान्छे सधैँभरि जान्छन् भन्छन् नि, तपाईँहरू कति निस्किन्नौँ, दिदीबहिनीहरू घुम्छन्, हामी चाहिँ कहिले निस्किन्नौँ, आज जाऊँ भन्न आएको भन्नुहुन्छ।
आज फर्स्टचोटि
तर यो देख्नेहरूले त सधैँभरि जान्छ होला नि भन्ने कुरा पनि गर्लान् होइन?
गर्छन् होला, गर्छन् होला यो।
ल हामी अन्तिम अन्तिमतिर छौँ, एउटा गीत गाइदिनुहोस् न त। डाँडा पाखातिर मजाले त्यो हुन्छ नि गोठालो जाँदाखेरि गाउने गीतहरू, पुराना भाकाका। तपाईँ हामी त पुराना समयका मान्छे हो नि होइन?
हजुर मिल्छ।
यसो गाउन मिल्छ? ल बहिनी, हाम्रो बहिनीको नाम के अरे?
सरिता।
सरिता। तपाईँ चाहिँ मादल बजाइदिनुहोस् है,
म त्यस ढिलोमा त सक्दिनँ नि फेरि,
छिटोमा मात्रै हो गाउँ बजाउने।
अलिअलि उ गर्छु खासै।
ल
के भन्ने गाउने हो त? पहिला त म खुबै गाउँथेँ, गाउँ माथि छन् बेला पाहाडमा छन् बेला त, अहिले यहाँ आएपछि त अलि आउँदैन।
हौ आज पनि गाइदिनुहोस्। ल ल
सधैँ दुःख दिलको मेरो घाउ, जुत्यो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता ल्याउन आऊ। जुत्यो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता ल्याउन आऊ। हाटको गडी हाटैमा लेट भएको, हाटैमा लेट भएको, आज हाम्रो दाइसँग भेट भएको, सधैँ दुख्यो दिलको मेरो घाउ।
ओ हातैमा लेट भएको सँग भेट भएको सधैँ मेरो दिलको मेरो
जुत्यो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
बजाइदिनुहोस् मादल।
जुत्यो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता ल्याउन आऊ।
मादल बजाउन आएन कि गीत गाउन आएन?
मादल बजाउन आएन।
मादल त्यो
कता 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 लरबरे जस्तो लाग्यो
यो मादल बजाउन आन्न मलाई, यस्तो भजन गीतमा चाहिँ अलि आन्छ,
अलि खासै अलि
हो।
यस्तोमा चाहिँ आन्न।
बिर्सिएँ क्या, यस्ता गाउन बजाउनमा।
ए कुरो त्यसो हो। ल ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ। तपाईँ भित्र भएका पीडाहरू सधैँभरि गुम्साएर नराख्नु होला, यसरी हाँसी खुसी रहनु होला होइन, रमाइलो गर्नु होला। जीवन थोरै दिन, 2-4 दिनको जीवन हो होइन, रमाइलो गर्नुपर्छ, हाँसेर बस्नुपर्छ।
हजुर
जो हाँस्छ त्यो धेरै बाँच्छ अरे होइन।
हजुर
त्यही कारणले गर्दाखेरि अन्तिममा छौँ, तपाईँहरूका श्रीमानहरूलाई, तपाईँका आफन्तहरूलाई के भन्न चाहनुहुन्छ हेरेर बसिराख्नुभएका दर्शकलाई?
हजुर। हामीलाई सबैलाई नमस्कार, अनि अरूलाई अरू सबैजनालाई नमस्ते र जय मसीह पनि सबैजना विश्वासीहरूलाई पनि। हामीहरूले आज जस्तै यो ठाउँमा आएर हामी मलाई फ्रेस गर्न आउँछौँ भनेर मेरो दिदीबहिनीहरू आउँदाला, ठ्याक्कै दाईहरू पनि आउनु भएको रहेछ। सबैलाई धन्यवाद। हामीले राम्रो शब्द बोले पनि नराम्रो शब्द बोले पनि सच्याएर राम्रो गरेर सुनिदिनु होला भनेर भन्न चाहन्छु।
हुन्छ, नमस्ते। र हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीले चाहिँ म जय मसीह भन्न चाहन्छु, किनकि आज हामी यसरी यहाँ एउटा प्रार्थना पनि गरौँ, एउटा रमाइलोको लागि पनि जाम भनेर चाहिँ आएका थियौँ, तर पनि हाम्रो दाईहरूसँग भेट भयौँ र जतिजना दर्शकहरूले हेरिदिनुहुन्छ नराम्रो नसोचेर कसैले एकदम नराम्रोहरू बोलिरहन्छन्, तर त्यसो नबोलिन सक्छ। जति हामीले बोलेका छौँ त्यो चाहिँ एउटा राम्रो असल तरिकाले चाहिँ सुने हेरुन् र लाइक कमेन्ट गरिन सकुन्, यही हो।
ओके, धन्यवाद।